सम्पूर्ण साथीहरूमा शुभ बिहानी। हामी चाहिँ ठ्याक्कै इन्डियाको समृद्ध भवनमा आइपुगिसकेका छौँ। हिजो एकदम ढिलो भयो आउनको लागि। हामी हिजो आउनलाई अलि लफडा भयो। यहाँ चाहिँ यो ग्रेटर नेपाल भनेको चाहिँ यहाँ इन्डियामा छिर्न नदिएर यो मेटाएर अनि ठ्याक्कै पतञ्जलि पदार्थ घुम्न आएछौँ। यहाँ हाम्रो मिटिङ हुँदैछ।
त्यही त हो नि, जुनमा गए नि हुन्छ क्या।
पतञ्जलि पदार्थमा हामी यहाँ घुम्न आएको। यहाँ चाहिँ पतञ्जलिको प्रडक्टहरू उत्पादन हुन्छ।
इन्फेक्शन बहुत कम हो गया था, मेरा राइट लंग कोलैप्स हो गया था और अभी फुट ड्रॉप है। ये सब साइड इफेक्ट हुए थे। तो डेढ़ साल से हम रोज सुबह आस्था टीवी चालू करके आपका नित्य प्रोग्राम देखते हैं, प्राणायाम आसन करते हैं और प्राणायाम हवन सब करके मैंने।
साथीहरू, हामी चाहिँ अब वाल्मीकि भवनतिर जाँदैछौँ।
ओम हजुर, ओम ओम
ओम ओम ओम ओम।
वाल्मीकि आश्रम।
गुरुधाम वाल्मीकि आश्रममा चाहिँ हामी आइपुग्यौँ है। ल हजुर, यो चाहिँ वाल्मीकि आश्रम
हाम्रो क्लास भएको हेलो नमस्ते। है हामी वाल्मीकि आश्रम आइपुग्यौँ हामी।
है। ल साथीहरू, हाम्रो चाहिँ यहाँ साथीहरू फोटो सेसन एकदम चलिरहेछ है, खिच्ने खिचाउने। अब हामी चाहिँ क्लासमा जाँदैछौँ। यहाँ अम्बिका म्यामले चाहिँ फोटो खिचाउँदै हुनुहुन्छ। उहाँ चाहिँ पुरा पोज दिएर। यो चाहिँ सानो सानो गाईहरू रहेछ।
त्यहाँभन्दा बरु भिडियो बनाउनु भयो, यतैको बनाउने कि टिभीको नबनाउने कि।
हामीलाई नि यसो गरेको थियो भन्ने हुन्छ। हामी चाहिँ गौशालामा ठ्याक्कै आइपुगिसकेका छौँ।
इन्डियाको यो गौशाला यहाँ हरिद्वारभित्र रहेको 2000वटा गाई छ यहाँ।
यहाँ चाहिँ 2000वटा गाई छ अरे है। हेर्नुहोस् न कस्तो जर्सी होलिस्टाइन गाईहरू रहेछ, एकदम राम्रो। हामीलाई अस्ति खुवाएको दुध पनि यहीँबाट लगेको होला सायद। हेर्नु त, गाई दिन्छ भनेर आइरहेको। ल, एकदम मिठो दुध पाइयो।
हेलो
हेलो राधा, गौशाला हेर्दै हुनुहुन्छ होइन?
गौशाला हेर्दैछौँ।
ल ल, अझ अन्त झन् धेरै छ अरे त गाई।
त्यहाँनिर बस्नु
ल
हजुर।
ल हामी चाहिँ गौशाला हेर्न आएछौँ है।
कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो राम्रो, एकदम स्विट। फुल चाहिँ टच नगरिदिनु होला साथीहरू। गोरु गाडाबाट है उफेलिरहेको अवस्था।
एकदम पहिला गाउँमा त काठको हुन्थ्यो नि पोल।
तपाईँले देख्यो? मैले त देखिनँ।
स्यालुङमा देखेँ मैले, स्यालुङमा अहिले पनि छ कि चलाउँदैन।
मैले देखिनँ नि।
हेर्नु भएन?
एउटा मल रे यो चाहिँ ट्याप कटरमा काटिरहेको रहेछ। यहाँ सानो बच्चाहरू गाईको, गाई पनि है।
पाल्यो भने उहाँ यता र यता
आमा भयो भयो। गाईको बच्चाहरू है कस्तो राम्रो। सेतो लुगा लाएर देखेर
उता त सँगै यस्तो गर्नुपर्छ बोट बिरुवालाई।
पेस्ट लगाएछ है, पेस्ट।
ल
हेलो, हामी चाहिँ गौशाला भ्रमणमा भिजिटमा। गौ माता की जय। फिनेल छ भनिरहेछ नि बाहिर। फिनेल बनेको। नछोइदिनु है, नछोइदिनु, नछुनु नछुनु ल। फिनेल चाहिँ यहाँ बन्ने रहेछ यसरी। यी हाम्रो दिदी बहिनीहरूले चाहिँ प्याक गर्दै हुनुहुन्छ फिनेलको।
पतञ्जलि सुनाइसक्यो।
ल जाउँ, निस्क्यौँ निस्क्यौँ निस्क्यौँ।
धेरै बेर नबस भने होला के
ओके। अमला झपक्कै फलेछ साथीहरू।
ल गौशाला आइपुग्नु भयो, कस्तो लाग्यो हजुरको लागि गौशाला?
सायद हामीले खाएको दुध पनि यहीँबाट लगेको होला, घिउ
होला।
एकदम गोठहरू पनि सरसफाइ है। साथीहरू हामी चाहिँ अब बसमा चढिसकेका छौँ। अब हरिद्वार होइन नि,
हरिद्वार घुमेर है, के हो
गौशाला
गौशाला, गौशाला आयो।
गौशाला, हरिद्वारको गौशाला,
अब हरिद्वार चाहिँ बेलुका आरती हेर्न जाने।
अहिले चाहिँ गौशाला। I am very happy.
एकदम धेरै खुसी छौँ है। आज गुरुको आशीर्वाद पनि पाएको छ अनि फेरि घुम्न पनि पाएको छौँ के
एकदमै खुसी छौँ।
छौँ। आज हामीलाई स्वामी महाराजको आशीर्वाद मिलेको छ, हामी सबै आभारी छौँ।
गौशाला। एकदम सधैँ खुसी रहनु होला, सधैँ स्वामीजीको आशीर्वाद पाइराखौँ होइन। त्यस्तो आश्रमहरू रहेछ क्या है। यो ग्रामको फुलबारी चाहिँ विभिन्न जातको फुलहरू फुलिरहेछ, विभिन्न भेराइटीको है। नर्सरी हजुर एकदम ठिक छ। ल उछिनेर जानुभयो।
आज कहाँ आइपुगेका छौँ?
हिँड्नु हिँड्नु, हामी यो ग्राममा, यो
थाहा पाउनु भएको हरिद्वारको एक ग्राममा
ग्राममा
खत्रै रमाइलो हुन्छ।
लाइनमा बस्नु है, लाइनमा। को सम्झिने रह्यो फुलको त कुरा नगरौँ यहाँ कति कति।
हजुरलाई कस्तो लागिरहेछ? हामी एकदम फुल बगैँचामा आइरहेको छौँ।
धन्यवाद। ए मिठो है, सबै भेराइटीको फुलहरू हेर्नु त। हेर्नु स्वामीको पनि यत्रो बोट।
फुलहरू चाहिँ धेरै रहेछ।
धियो यो न प्रचोदयात्। यो जुन सिजनमा पनि फुल्ने रहेछ है, देखाइरहेको छु। ठ्याक्कै भवनमा आइसक्यो हामी चाहिँ। यहाँ चाहिँ अनि है यहाँ हाम्रो उहाँ गाउँमा हराइसक्यो है। यहाँ यस्तो घर, फुलबारी त फुलबारी त खतरा। ल
आज हामी फुलबारीमा आएर फुल त सबै फुलिरहेछौँ है।
हो भवन कहिले हामी चाहिँ लाउरे फुलको थुङ्गा हेर न,
अरूले उठिने भन्दैमा अरू चाहिँ नउठिनु न।
यो ग्रामको हल।
कास्की र पर्वत जिल्लाको रहेको छ, तयार रहनुहोला नास्ताको लागि। लमजुङ र भोजन बागमती प्रदेशको रहेको छ। आज बागमती प्रदेशले सेवा गर्नुपर्नेछ। प्रसाद लिन सबै योगीज्यूहरू समयमा नै आइदिनु हुन होला। समय पनि चलिरहेछ र सेवा गर्ने कास्की, पर्वत, लमजुङ अनि भोजन।
ल हाम्रो चाहिँ खानाको टाइम भएको छ। हजुर खाना यो रहेको छ। यहाँ अम्बिका म्यामले चाहिँ खाना नखाने। ल कमला म्याम
पढौँ है, पढौँ पढौँ, फर्स्ट भएर जानुपर्छ है बागमती प्रदेश। पढौँ है, पढौँ है, फर्स्ट भएर जानुपर्छ नि फेरि। अम्बिका दिदी ल है, सल्यानटार फर्स्ट भएर जानुपर्छ। पढौँ, पढ्दिन।
पर्दैन मेरो गीतमा। मलाई
सो तेरो हरि मैं जैसो तैसो तेरो।